एकजनासँग कुराकानी गर्छौँ। एकजना पछिल्लो समय एकदमै चर्चामा रहेको छ गीत, तपाईँहरू सबैजनाले एकदमै सुन्नुभएको, सबैले एकदमै हेर्नुभएको र अहिले युट्युबमा सबैभन्दा धेरै लाइक पाउने नेपाली गीत पनि बनिसकेको छ यो। यति भनिसकेपछि सबैले प्रश्न चिनिसक्नु भएको छ। पछिल्लो समयको गीत गलबन्दी गीतका गायक हामीसँग हुनुहुन्छ। उहाँ गलबन्दीभन्दा अगाडि दोहोरी ब्याटल, त्यसपछि बोलमाया लगायत गीतले पनि एकदमै चर्चामा हुनुहुन्छ भने गलबन्दीले अहिले एकदमै देश विदेश गलबन्दीमय भइरहेको छ। आजको नमस्ते विशेषमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गायक प्रकाश सपुत। उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ नमस्ते television।
Thank you so much. सम्पूर्ण दर्शकमा मेरो नमस्ते।
बधाई पनि छ। गीत त अब 1 करोड त केही दिन अगाडि नै पुगेको, अहिले चाहिँ युट्युबमा सबभन्दा धेरै लाइक पाउने नेपाली गीत पनि बनेको छ। सो धेरै धेरै congratulations।
Thank you so much तपाईँ र सम्पूर्ण दर्शकहरूलाई यति धेरै मायाको लागि।
अहिले गलबन्दीमय कतिको भइरहेछ त?
गलबन्दीमय नै भइरहेको छ। यो गर्मीमा पनि सबैजनाले गलबन्दी होइन मन पराइरहनु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सो रमाइलो लागिरहेको छ।
अब गलबन्दीकै कुराबाट अगाडि बढौँ। गलबन्दीको जन्म चाहिँ कसरी भयो, कसरी बन्यो गलबन्दी?
गलबन्दी चाहिँ एउटा अब रेगुलर गीतहरू जसरी बन्छ होइन त्यसरी नै हो। एउटा सर्जकको दिमागमा, एउटा कलाकारको दिमागमा सधैँ नै के अब के सिर्जना गर्ने, के गीत बनाउने भन्ने हुन्छ नि त। जस्तो एउटा किसानलाई अब के रोप्ने भन्ने हुन्छ, एउटा व्यवसायलाई अब व्यवसायलाई कता लैजाने भन्ने हुन्छ। सो हाम्रो दिमागमा पनि सधैँ अब के गर्ने भन्ने हुन्छ नि त, अब के के कस्तो सिर्जना गर्ने भन्ने दिमागमा भइरहेको हुन्छ। सो त्यही क्रममा फ्याट्ट यो गलबन्दी भन्ने गीत बन्यो र पछि त्यसलाई चाहिँ मैले फुलबुट्टा भर्ने काम गरेँ। त्यही हो।
जस्तो गीतले चाहिँ ठ्याक्कै पहिला पहिला गाउँघरमा राति होइन त्यो दोहोरी गाउँदाखेरिको ठ्याक्कै त्यो रोदीको त्यो कुरा ठ्याक्कै समेटेको छ। यसरी नै बनाउँछु भन्ने कन्सेप्ट चाहिँ तपाईँमा कसरी आयो गीतको?
पहिला चाहिँ मैले त्यस्तो सोचेको थिएन, रेगुलरली लाइभ दोहोरी नै गराउँछु भन्ने सोचिरहेको थिएँ। अनि यसो सोचेँ त्यस्तो गीतहरू त आइरहेकै छ होइन, लाइभ दोहोरी टाइपको अनि रोदी टाइपको सालैजो कौडाहरू पनि हामी त्यसरी नै रातभरि बसेर बनाएको धेरै गीतहरू छ होइन। तर अब अहिले अलिकति हेर्ने जमाना पनि छ होइन, मान्छेहरूलाई गीत मात्र नभएर त्यसले चाहिँ त्यो विषयवस्तुले प्रस्तुतिले बाँध्नुपर्छ भन्ने लाग्छ कि, किनभने अधिकांश अहिले श्रोता मात्रै हुनुहुन्न नि त, दर्शकहरू पनि हुनुहुन्छ। दर्शकलाई चाहिँ गीत को विशेषमा त्यस्ता डायलगहरूले अलिकति डिस्टर्ब गर्छ भन्ने त लाग्छ, तर पनि हेर्ने दर्शकहरूलाई चाहिँ एउटा सामग्री देखाउने न हो होइन, गीत सङ्गीत भनेको अभिव्यक्तिको माध्यम न हो भन्ने हिसाबले चाहिँ त्यसमा डायलगहरू राखेर त्यो रोदी त रोदी नै, तर रोदीकोमा पनि जस वास्तविक रोदी कस्तो हो त भन्ने कुरा चाहिँ देखाउने प्रयास गरेको त्यही हो।
हजुर, त्यो जस्तो त्यो गीतको अब गीत त यसै चर्चामा छ, यो ढिलो आयो कडा आयो अहिले एकदमै चर्चामा छ होइन। त्यो कसैले फेसबुकमा केही पोस्ट गरे पनि कमेन्ट चाहिँ त्यही भइरहेको छ, यो ढिलो आयो कडा आयो शब्द, यो जुन डायलग रहेको छ यो कहाँबाट छिराउनु भयो गीतमा?
त्यहाँ चाहिँ सिचुएसन अनुसार चाहिँ के छ भने अब केटाले धेरैचोटि गाउँदा पनि केटीले जवाफ नै फर्काउँदैन होइन, अनि केटा चाहिँ अब ए गाउँदिनँ भनेर रिसाएर जाने बेलामा केटीले बल्ल फर्काउँछ क्या, मतलब दुई तिनवटा टुक्का भनिसकेपछि, र यस्तो जवाब फर्काउँछ कि त्यो एक्सेप्ट नगरे जस्तो हुन्छ नि। अब भोभो कान्छा नगर आस मेरो भन्ने शब्द छ नि त। सो अब राम्रै आउला भन्ने सोच्दाखेरि चाहिँ उसले चाहिँ अब डाइरेक्ट रिजेक्ट गर्दैछ केटालाई होइन। त्यो प्रसङ्ग मिल्छ होला भनेर मैले यत्तिकै ढिला आयो कडा आयो भन्ने लेखेको थिएँ। अब त्यहाँ हामीले काम गर्दाखेरि त सामान्य ढङ्गले नै सोचेका थियौँ, त्यो पछि अब हल्लाखल्ला हुँदै गर्दा मिडियाहरूमा आउँदै गर्दाखेरि त्यो लाइन चाहिँ एकदमै उ भयो भनौँ न। त्यो फेरि जता पनि मिल्ने भएर हुनसक्छ। यसै पनि हामी नेपालीहरू टाइमको विषयमा एकदमै, नेपाली टाइम भन्ने बित्तिकै पङ्क्चुअल छैन नि त होइन। अब 1 बज्यो भने 2 बजे, कसैलाई 3 बजे भेट्न बोलायो भने 5 बजे पुग्यो हुन्छ, त्यो टाइपको छ नि त। हामी टाइममा एकदमै पङ्क्चुअल छैनौँ, त्यो हिसाबले पनि त्यो कुराहरू चाहिँ मान्छेहरूलाई याद भएको होला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ यो यही डायलगमा म्यासेज कतिको आउँछ, कमेन्टहरू कतिको आउँछ, ढिलो आयो कडा आयो भन्दै?
मैले पोस्ट गरिरहेको हुन्छु होइन, जस्तो कार्यक्रमको फोटोहरू अनि आफ्नो केही फिलिङ्सहरू सेयर गरिरहेको हुन्छु होइन, अनि त्यहाँ चाहिँ त्यही कमेन्टहरू आइरहेको हुन्छ, ढिला आयो कडा आयो, रमाइलो लाग्दो रहेछ। मान्छेहरू चाहिँ यसरी आफ्नो क्रिएसनमा आफूले बनाएको कुराहरूमा मान्छेहरू इन्जोय गर्दाखेरि, मान्छेहरूले त्यसलाई प्रयोग गर्दाखेरि होइन एकदम रमाइलो लाग्दो रहेछ।
अब अहिले पछिल्लो समय चाहिँ गलबन्दीको चर्चा यो शम्भु राई उहाँले चाहिँ जुन क्लेम गर्नुभएको छ त्यसले गर्दाखेरि पनि अलिकति चर्चा आइरहेको छ र कहीँ दर्शकहरू श्रोताहरू चाहिँ अलिकति डाइभर्ट हुनुभयो हो कि कन्फ्युज हुनुभयो हो कि भन्ने पनि छ, जुन चोरीको कुरा आइरहेछ, के छ यो चाहिँ, के भइरहेछ अहिले, यसको प्रक्रिया कसरी अगाडि बढिरहेछ?
होइन, यो जिम्मा चाहिँ मैले दर्शक श्रोतालाई नै छोडिदिएको छु होइन। उहाँहरूले आफूले गीत सुन्नुहुन्छ, सो उहाँहरूलाई मिले जस्तो लाग्छ भने एउटा लोक भाका हो, उहाँहरूलाई लाग्छ नै होइन। मिले जस्तो लाग्दैन भने पनि उहाँहरूको आफ्नो कुरा हो होइन। मैले चाहिँ यो मिलेको छ मिलेको छैन भनेर चाहिँ खण्डन गर्ने अथवा त्यो तर्क गरिरहनुपर्छ जस्तो लाग्दैन। एउटा सर्जकको हिसाबले मैले इमान्दार भएर त्यो सुनेर यो गीत गर्छु, यो गीत चल्यो भने हिट हुन्छ भने, किनभने रेकर्ड भइसकेको गीत त मान्छेले कपी गर्दैन नि त। सो अब किनभने अब एकदमै सफल गीत छ अथवा एकदमै सबैले सुनेको गीत छ भने कि त्यसलाई कभर गर्न सकिन्छ कि त्यसलाई रिमेक गर्न सकिन्छ। यो बेलाको हिट गीत हो है पानको पात, यसलाई म फेरि रिमेक गर्छु भनेर फेरि गर्न सकिन्छ नि त सर्जकको अनुमति लिएर होइन। तर चाहिँ अब हामी यत्रो लगानी गरेर आउँछौँ, कसरी कन्फिडेन्स हुन्छ कि कुनै एउटा कसैले नसुनेको गीतलाई लिएर रेकर्ड गरेर फेरि चलाउँछु भन्नु त त्यो त ओभर कन्फिडेन्स हो नि त, त्यो त कसैले पनि गर्न सक्दैन क्या। गीत रेकर्ड भइसकेको गीतलाई, कसैले नसुनेको गीतलाई फेरि रेकर्ड गरेर गर्छु भन्नु त त्यो त ओभर कन्फिडेन्स हो नि त होइन। त्यो त कसैले पनि गर्दैन, कुनै सर्जकले पनि त्यो रिस्क लिन्न। मैले पनि त्यो कसैको सुनेर यस्तो गरेर लिएको होइन। अब लोक भाकाहरू हो, त्यो कहीँ न कहीँ सुने जस्तो लाग्नु स्वाभाविक नै हो। मैले भनिहालेँ नि, मैले यदि तपाईँहरूलाई चाहिँ यो मिल्छ जस्तो लाग्छ भने पनि होइन मिल्दैन भनेर म खण्डन गर्न चाहन्न, मिल्दैन जस्तो लाग्छ भने सकिहाल्यो, त्यही हो।
केही अनलाइन न्युजहरूमा चाहिँ हिट हुने त्यो छोटो उपाय समथिङ यस्तै यस्तै टाइटलमा चाहिँ न्युजहरू आइरहेछ, त्यसमा तपाईँको यो गीत पनि चाहिँ चोरी गरेर हिट भएको भन्ने पनि आइरहेछ, त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
केही छैन, केही छैन। जस्तो म मेरो एफोर्ट, मैले कति मेहनत गरेको छु, मैले कति समय त्यसमा लगाएको छु, मेरो आफ्नो त्यहाँको त्यो सबै गलबन्दी एकचोटि हेर्नु, त्यो सबै कुराहरू कहीँबाट कपी छ त, अथवा त्यो सबै कुराहरू कपी त होइन नि त। ओभरअलमा त्यो कन्टेन्ट नै कपी त होइन नि त होइन। त्यो हिसाबले मलाई चाहिँ लाग्दैन त्यस्तो। उहाँहरूले अब आफ्नो आफ्नो, मैले भने नि, उहाँहरू पनि एउटा श्रोता हो, चाहे पत्रकार होस्, चाहे कुनै विशेष व्यक्तिहरू होस् होइन, कुनै गीत सङ्गीतको उहाँहरू त आफ्टर अल हामी पनि श्रोता हो नि त। मैले पनि कसैको गीत सुनेर ए यो गीत त यस्तो रहेछ भन्न त सक्छु नि त म पनि होइन। त्यो हिसाबले मलाई यो कुराहरूमा त्यति धेरै इन्भल्भ हुन मन लाग्दैन, त्यही हो।
हजुर, मिटिङ पनि थियो अरे भन्ने कुरा आएको थियो शम्भु राईसँग हो?
मैले उहाँलाई मनम उ गरेको थिएँ, रेस्पोन्स चाहिँ गरेको थिएँ अग्रजको हिसाबले, उहाँको मन नदुखोस्, उहाँको आत्मसम्मानमा ठेस नपुगोस् भनेर भेटौँ न दाइलाई, के छ र, एकदमै राम्रो लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, एउटा नयाँ पुस्ताको एउटा श्रोताको हिसाबले पनि म उहाँको फ्यान पनि हो, अनि म एकदम राम्रो रेस्पोन्स गरेर भेटेको थिएँ उहाँलाई। हजुर,
ठिक छ, त्यो भयो, त्यो कुरा छोडेर अब अगाडि बढौँ। जस्तो यसको सुटिङ चाहिँ कहाँ गरिएको हो? ठ्याक्क त्यो गाउँमा छ होइन, गीत अनुसार ठ्याक्क लोकेसन पनि त्यही अनुसार छ, कहाँ सुट गरिएको?
यो चाहिँ मेरै गाउँमा हो, बागलुङ जिल्लाको काठेखोला गाउँपालिकामा होइन। पहिला बोलामाया पनि मैले त्यहीँ गरेको थिएँ होइन, अनि त्यसपछि बोलामायाको स्टोरीलाई नै कन्टिन्यू गरौँ न भनेर चाहिँ गलबन्दी कनेक्ट भयो। त्यसपछि त्यो खासमा गलबन्दी त गलबन्दी पार्टको लागि मात्रै बनाएको थिएँ मैले, जति सङ छ नि त्यतिको लागि। तैपनि धेरैजना मान्छेलाई चाहिँ बोलामाया 2 कहिले आउँछ कहिले आउँछ भन्ने थियो नि त एउटा, अनि त्यो भाउजूले छोरा पायो कि छोरी पायो यस्तो यस्तो भन्नेहरू आइरहेको थियो। त्यसपछि यसको एन्सर पनि दिउँ न त यहीबाट भनेर यसो त्यो स्टोरी कनेक्ट मात्र गरेको। सो यसलाई बोलामायाको सिक्वेल नगराएको भए पनि त्यो गलबन्दी छुट्टै कनेक्ट हो, किनभने मान्छेले मन पराएको त गलबन्दी हो नि त होइन। तर चाहिँ अब यस्तो गऱ्यो भने चाहिँ यसले दर्शक श्रोतालाई बाँध्न मन चाहिँ सजिलो हुन्छ, पहिलाको कुराहरू पनि रिमाइन्ड हुन्छ दर्शकलाई, ए यसले यस्तो पनि गरेको थियो है भन्ने कुरा पनि थाहा हुन्छ। अनि पछिसम्मको लागि पनि जस्तो मैले त्यसमा लास्टमा चाहिँ फेरि अलिकति ट्विस्ट छोडेको छु होइन, त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्ने पनि हुन्छ नि त। सो त्यो कथा आफ्नो ठाउँमा जान्छ, गीत आफ्नो ठाउँमा जान्छ। कथाले मान्छेलाई अब के आउँछ भन्ने तरिकाले लैजान्छ भने गीतले चाहिँ त्यसलाई अलिकति व्यावसायिक बनाउँछ, त्यही हो। हजुर,
जस्तो यो बोलमायाको पार्ट 2 भन्ने यसलाई मिलेन,
पार्ट 2 भनेको छैन मैले, पार्ट 2 आउँदैछ भनेको छु होइन। यो चाहिँ अब यसलाई के भन्ने, अब प्रिक्वेल भन्न मिल्यो, पहिलाको कथा भन्न मिल्यो। हजुर
बोलमायाभन्दा अगाडिको कथा चाहिँ भन्न मिल्यो।
हजुर हजुर।
जस्तो बोलमायामा पनि शान्तिश्री परियार, तपाईँको यसमा पनि शान्तिश्री परियार, तपाईँ प्रायः दोहोरिरहनु भएको छ यसरी होइन। जस्तो अब ब्याटलमा पनि प्रीति आले नै दोहोरिरहनु भएको छ, किन खासमा शान्तिश्री परियारसँगै बोलमायापछि यसमा पनि गर्नु? जस्तो बोलमाया एउटा सेन्टिमेन्टल छ, मान्छेको सेन्टिमेन्ट क्याच गर्छ त्यसले, यो अलिकति रोमान्टिक फ्लेभरको गीत छ होइन, शान्तिश्री परियारसँगै फेरि गरिरहनु चाहिँ खासमा के कारणले?
अब यो त दुईवटा कुरा छ, एउटा कथाले पनि अब उहाँको आवाज अथवा उहाँलाई बाँध्छ नि त, जस्तो बोलामायासँग कनेक्ट हुने बित्तिकै अब अञ्जली अधिकारीजी फिचरिङ हुने बित्तिकै पहिला अब अञ्जली अधिकारीको भोइस त्यस्तो हुने, अहिले पछि आएर फेरि अर्कै हुने भन्ने त हुँदैन नि त। सो एउटा इमान्दार सर्जक निर्देशकको हिसाबले चाहिँ मैले होइन यो चाहिँ त्यही फ्लेभर हुनुपर्छ भन्ने हिसाबले पनि शान्तिजीलाई लिएको हो। अर्को कुरा चाहिँ शान्तिसँग एउटा राम्रो सहकार्य गर्ने भन्ने कुरा पनि भइरहेको थियो। बोलामायापछि एक वर्ष 1 इयर ग्याप नै भयो नि त, यो बिचमा मैले धेरैजनासँग काम गरेँ। सो त्यो लक्किली त्यो अब हाम्रो एउटा टिमअप राम्रो फापेको पनि हुनसक्छ अनि मलाई राम्रो पनि लाग्छ शान्तिजीको भोइस। अनि ब्याटलमा पनि प्रीति दिदीलाई एकदम सुट गर्छ नि त, त्यो उहाँको एटिट्युड, उहाँको भोइस होइन, उहाँको पर्फर्मेन्स। सो अनि त्यसपछि एउटा कस्तो हुन्छ नि, काम गर्दाखेरि जो अलिकति सजिलो लाग्छ होइन, जोसँग अलिकति ट्युनिङ मिल्छ, कुरा मिल्छ, त्यसरी पनि काम गर्ने हो नि त। अनि फेरि नयाँसँग काम मतलब अर्को नयाँसँग फेरि उसलाई कन्भिन्स गर्नु पऱ्यो, यो है भन्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो हिसाबले चाहिँ सजिलो लागेर पनि हो, अनि त्यो कथाले मागेर पनि हो, उहाँहरूको क्यापेसिटी भएर पनि हो, त्यही हो, जुरेको पनि हो सबै कुरा।
जस्तो बोलमाया, त्यसपछि दोहोरी ब्याटल, अनि दोहोरी ब्याटल 2, अनि यो गलबन्दी, यसरी हेर्दाखेरि बोलमाया कहाँको सेन्टिमेन्ट क्याच गर्ने गीत छ, दोहोरी ब्याटल कहाँ अन्त्य गएको छ होइन, यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ गएको छ, एकदमै फरक छ नि त, धेरै फरक। यस्तो यो भर्सटालिटी तपाईँमा कसरी आउँछ यस्तो चाहिँ?
म चाहिँ हाम्रो जेनेरेसनको, हाम्रो पुस्ताको, हाम्रो समयको युवा हो नि त। त्यो ट्रेडिसनल पनि देखेको छु, त्यो गाउँघरमा भएको चालचलनलाई पनि मैले भोगेको छु होइन, इन्टरनेसनल लाइफ स्टाइल पनि मैले देखेको छु, फरेन लाइफ स्टाइल, उनीहरूले जिउने तरिका होइन, सहरको आधुनिकीकरण, त्यो कुरा पनि मैले देखेको छु। गाउँको यो हिसाबले हामी आफै नै बिचको पुस्ता हो क्या होइन। मैले धेरै ठाउँ भनेको छु, हामी बिचको पुस्ता हौँ। त्यो पुरानो ट्रेडिसनल गाउँघरको चालचलन, रीति संस्कृति पनि हामीलाई थाहा छ होइन। गाउँमा गएर चाहिँ यस्तो गर्नुपर्छ, घरमा हुँदाखेरि सकेसम्म होइन अब अलिकति अनुशासित भएरै बस्नुपर्छ, बाआमालाई यस्तो माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो खालको एउटा कल्चरल जुन मिठो कल्चर छ त्यो कुरा पनि हामीलाई थाहा छ। अलिकति फरेन लाइफ स्टाइलमा लाइफ भनेको बिन्दास तरिकाले जिउनुपर्छ एक बारको जिन्दगीमा होइन, लिभ your life भनेर अलिकति फ्रिडम पनि हामी सोचिरहेको हुन्छौँ। सो त्यो दुईवटै कुराहरू हामीमा छ क्या, हाम्रो पुस्तामा चाहिँ। सो मलाई ती दुइटै कुराले छुन्छ होइन। म त्यो आधुनिक लाइफ स्टाइलबाट पनि अलिकति प्रभावित छु, सो गाउँको ट्रेडिसनल त्यो मौलिकतासँग पनि म प्रभावित छु। सो मैले त्यो दुईवटा कुरालाई चाहिँ म कसरी पुग्ने त, म हाम्रो जेनेरेसनसँग कसरी हिँड्ने र त्यो चाहिँ एउटा ट्रेडिसनल बुढाबुढी आमा बाबाहरूको मनमा पनि कसरी बस्ने भनेर म सोचिरहेको हुन्छु। सो दुईतिरै मलाई यसरी गर्नु मन लाग्छ, त्यही हो।
अब बोलमायाको पार्ट 2 त आउँदैछ, दोहोरी ब्याटल 3, 4 यसरी आउँछ कि आउँदैन, के छ?
अब हेरौँ, अब विषयवस्तु पायो भने होइन, अब एउटा ब्रान्ड छ, त्यो पनि एउटा उसले जेनेरेसनले मन पराइरहनु भएको छ, त्यसले पनि व्यावसायिक हिसाबले राम्रो सफलता प्राप्त गरेको छ। अलमोस्ट अब ब्याटल 2 पनि करोड क्लबमा प्रवेश गर्नेवाला छ होइन। नजिक नजिक सोहरूमा जाँदा पनि धेरै हाम्रो जेनेरेसनले, धेरै साथीहरूले चाहिँ ब्याटल 2 गाउनै पर्छ, आयो तेरो सर गाउनै पर्छ भन्नुहुन्छ, मतलब उहाँले सुन्नुभएको छ। सो त्यो हिसाबले पनि अब गर्न पनि सक्छु, भन्न सकिँदैन, हेरौँ।
अब त दर्शक श्रोताबाट गलबन्दीको पनि 2 को माग आउन सक्छ होइन, त्यसबारेमा केही सोच्नु भएको छ?
गलबन्दी 2 त गलबन्दी अब बोलामायाको एउटा ऊ भइसक्यो, भाग भइसक्यो होइन। अब जस्तो गलबन्दी मात्रै भनेर निकालेको भएपछि निकाल्नु हुन्थ्यो, अब के गर्ने गलबन्दी 2 आफै सोच्नु न होइन। अब त्यो एउटा रोदीमा बस्यो, रातभरि गीत गायो, बिहान लभ पऱ्यो, सिद्धियो होइन। अब कि त्यसलाई बिहे भएको देखाउनु पऱ्यो, त्यो दुनियाँ देखाउनु पऱ्यो, त्यो चाहिँ फेरि बोलामायामा छ नि त। सो स्टोरी मलाई लाग्छ कन्टिन्यू नै छ। अब गलबन्दी 2 भनेर चाहिँ आउँदैन होला, बरु बोलामाया 2 आउन सक्छ, त्यही हो।
त्यो ठ्याक्कै गलबन्दीमा जस्तो रातभरि त्यसरी बसेर दोहोरी गाउनुभएको त्यो अनुभव छ तपाईँसँग?
सरी, एकदमै छ। ठ्याक्कै त्यसरी दोहोरी त गाइएन हामीले होइन। अब हामीले हाम्रो समयसम्म आउँदाखेरि अलि एडभान्स भइसकेको थियो, हामी चाहिँ क्यासेट बजाएर नाच्थ्यौँ होइन, गाउँमा प्र्याक्टिस गर्ने अनि मेला देखाउँदाखेरि चाहिँ त्यसरी। तर जस्तो भजन रत्यौलीहरू गाएकोमा चाहिँ आमाहरूसँग बसेर मादल बजाएको, बाबाहरूसँग बसेर भजन गाएको एक्सपिरियन्स चाहिँ छ। त्यो पनि राति चर्लङ्गै हुँदासम्म रातभरि भजन गाउने अनि बिहान गएर फुलपाती बगाउने खोलामा होइन, उजेलो भएपछि त्यो चाहिँ हामी धेरै पटक गऱ्यौँ। हजुर,
त्यसरी गीतै गाएर केटी पट्याउन खोजिएको त्यस्तो?
त्यस्तो चाहिँ छैन। अब प्रोफेसनल्ली त मैले धेरै गीत गाएँ होइन, कम्पिटिसनहरूमा मैले अलमोस्ट धेरै 50-60वटा कम्पिटिसनमा मैले भाग लिएको छु, गाएको छु, जितेको छु, हारेको छु होइन। तर त्यो प्रोफेसनल्ली चाहिँ धेरै नै गाइयो त्यसरी, अब केटी फकाउने होइन, त्यो फुरुक्क पार्ने गरेर। तर पर्सनल्ली के भन्छ त्यसलाई, इन्टेन्सनली होइन, त्यसरी चाहिँ हुन्छ नि, अब पट्याउने नै भनेर चाहिँ गाइएन, त्यही हो। हजुर हजुर।
त्यसरी चाहिँ छैन। ओके, अब थोरै गलबन्दी सुनौ होइन, तपाईँको स्वरमा यतिकै लाइभ हामी यहीँ।
सो हिजो लेट नाइटसम्म पर्फर्म थियो, अलिकति अब निद्रा पनि पुगेको छैन होइन। यो त सिङ्गरहरूले भन्ने बानै हो भन्छ भन्न त होइन। कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
गल्बन्दीले व्यस्तता कतिको बढाएको छ अहिले?
व्यस्तता अलिकति बढेको छ हुन त, अब अलमोस्ट पुरानै सेड्युलहरूमा काम थियो, भर्खर त आएको छ गीत होइन, त्यस्तो आजको आजै कार्यक्रमहरू सेट हुने, आजको आज यस्तो हुने उस्तो हुने छैन। तैपनि अब यो लगभग चाहिँ हाफ इयर जतिलाई चाहिँ सेड्युलहरू लगभग दसैँसम्मको लागि चाहिँ अलमोस्ट प्रोग्रामको सेड्युलहरू प्याक भइसकेको छ। सो राम्रै छ भनौँ, कामहरू पाइरहेको छु, कामहरू गर्नलाई इन्ट्रेस्ट देखाइरहनु भएको छ धेरै ठाउँहरूबाट, त्यो नै अब व्यस्तता मान्नु पर्यो, त्यही हो।
अब थोरै ब्याटलतर्फ पनि थोरै कुराकानी गरौँ होइन। दोहोरी ब्याटल निस्क्यो, त्यसपछि ब्याटल 2, ब्याटल 1लाई अझ धेरै म्याक्सिमम् मन पराइएको हो, 2 भन्दा पनि 1 चाहिँ धेरैले मन पराउनु भयो। यो नेपाली लोक दोहोरी क्षेत्रमा एउटा नयाँ ट्रेन्ड नै छिराएको छ ब्याटलले चाहिँ। अब ब्याटल गर्छु, अब ब्याटल गर्नुपर्छ, ब्याटल गऱ्यो भने हुन्छ कि भन्ने त्यो सोच कसरी आएको थियो सुरुमा?
त्यही हो, त्यही जेनेरेसनको कुरा गरेँ नि अघि मैले। जस्तो मैले धेरैवटा गीत गरिसकेको थिएँ, धेरैवटा गीत गाइसकेको थिएँ, तर त्यो जेनेरेसनसम्म म पुग्नै सकिरहेको थिएन होइन। धेरैजनाले दोहोरी नसुन्ने एउटा जेनेरेसन थियो, दोहोरी सुने पनि मैले त्यो लेभलको दोहोरी बनाउन सकिरहेको थिएन होइन। एकदमै क्याची सबैले सुन्ने टाइपको काम त गरिरहेको थिएँ, तर त्यहाँ पुग्न सकिरहेको थिएन। मलाई मेरै साथीहरूले सिङ्गरको रूपमा एक्सेप्ट गरिरहेको थिएन होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब मैले जानेको त फेरि दोहोरी नै हो होइन। मेरो ब्याकग्राउन्ड, मैले चाहिँ मेरो एक्सपिरियन्स, मेरो चाहिँ त्यो लगाव नै दोहोरीमा थियो। भनेपछि त्यसलाई कसरी चाहिँ अलिकति हाम्रो जेनेरेसनसम्म पुर्याउने अथवा जसले मलाई सुनिरहेका छैनन् उनीहरूलाई कसरी सुनाउने भनेर मलाई टाउको दुखिरहेको थियो त्यो विषयले। अनि त्यो काम गर्दै जाँदाखेरि यसलाई अब त्यो बेलामा फेरि अलिकति ऱ्याप ब्याटलहरू चाहिँ अलिकति उ भइरहेको थियो, र ब्याचको के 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 होइन चलिरहेको थियो नि त। सो मान्छेहरूको इन्ट्रेस्ट त्यता त्यता गइरहेको थियो। त्यही स्टाइललाई लेट्स हाम्रो ट्रेडिसनललाई त्यहाँ जोइन गरिदिउँ न त के हुन्छ र भनेर ट्राई गरेको थिएँ, त्यस राम्रै भयो, त्यही हो।
यत्तिको ऱ्याप सरी दोहोरी ब्याटल गर्दाखेरि यतिको चल्छ, यति धेरै चर्चा पाउँछ, यति धेरैले रुचाउँछन्, यति धेरै राम्रो रेस्पोन्स आउँछ भन्ने सुरुमा त्यो केही सोच थियो कि थिएन?
त्यस्तो चाहिँ थिएन होइन। अब एक्सपेक्ट त थिएन। अब हुन त काम गर्दाखेरि जुनसुकै अब लगानी गरिन्छ, दुःख गरिन्छ, गीत रेकर्ड गर्दाखेरि नै अलिकति मान्छेले सुन्छ कि मन पराउँछ कि भनेर गरिन्छ नि त जुनसुकै काम गर्दाखेरि। यो पनि एउटा त्यो एक्सपेक्ट थियो। तर प्रीति दिदीको लागि र मेरो लागि दुवैजनाको लागि एक्सपेरिमेन्ट थियो। अझ प्रीति दिदीले त पहिला पनि एउटा पप सब एक दुईवटा गीतहरू गाइसकेको थियो, मेरो लागि त झन् फर्स्ट नै थियो। पहिलो कुरा त मेरो भोइस नै सुट हुन्न होला, यस्तो आर्टिफिसियल हुन्छ होला, किनकि मेरो त अब रेगुलर भोइस छ नि त लोकगीत गाइरहेको होइन, त्यो अलिकति यस्तो अब ऱ्याकट्याक छ नि त, अनि त्यो सुट हुँदैन होला जस्तो लागेको थियो। तर पछि भिडियोले यताउति गरेर कभर भयो, अनि त्यति साह्रै मन पराइन्छ जस्तो त लागेको थिएन। तर मान्छेले अलिक थोरै सुनिराखेको मान्छेलाई पनि इन्ट्रेस्ट अलिकति चाहिँ डिफ्रेन्ट टेस्ट चाहिँ आउँछ होला भन्ने चाहिँ लागेको थियो, त्यही हो।
थोरै त्यो ब्याटल पनि सुनौँ न।
केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सर र लै बालै फर र। Thank you.
अब तपाईँको ब्याटल 2 पनि थोरै सुनौँ है, यो नसुनेको चाहिँ अधुरो हुन्छ जस्तो लाग्छ मलाई होइन।
ब्याटल 2 चाहिँ मलाई यत्तिकै गाउन अलिकति अनकम्फर्टेबल हुन्छ त्यो, किनभने त्यो अलिकति म्युजिक थिममा छ अनि अलिक भिडियोलाई अलि प्राथमिकता दिएर बनाइएको छ है। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आँटी, आज सबले बजाउने हो भेट भो साझा घन्टी, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली गर। वा वा गर्ने जिम्मा चाहिँ तपाईँहरूको।
ल ठिक छ, एकदमै राम्रो। अब दर्शकहरूलाई बोलमाया 2 को एकदमै धेरै प्रतीक्षा छ। अब यो त बोलमायाभन्दा अगाडिको स्टोरी, उयो बाहुबली भने जस्तो भएको छ यो चाहिँ होइन। सो बोलमाया 2 अब कहिले आउँछ, के छ त्यसको काम के भइरहेछ अहिले?
छैन, अहिले चाहिँ अब यही गलबन्दीमै इन्जोय गरिरहेको छु होइन। अब सोचेको छैन, त्यो बिच त्योभन्दा अगाडि चाहिँ केही अरू छुट्टै प्रोजेक्टहरू दिमागमा आइरहेको छ, स्क्रिप्टहरू लेखिरहेको छु, गीतको मेलोडीहरू फाइन्ड गर्दैछु होइन, आफ्नै सोलो केही एल्बम गरौँ कि भनेर। बोलमायापछि गलबन्दी आउन 1 इयर जस्तै लाग्यो होइन, जेठमा हामीले रिलिज गरेको थियो लास्ट इयरको, अहिले पनि जेठमै आयो गलबन्दी। यही बिचमा गर्न पनि सक्छु, अब हेरौँ के कन्सेप्ट आउँछ, कता लैजाने भनेर सोचेँ मैले, यत्तिकै नसोचिकन गर्दै होइन, कता लैजाने भनेर सोचिरहेको छु। Let's think, अब छिटै आउँछ होला।
यसै पनि प्रतीक्षा थियो, त्यही माथि गलबन्दीमा तपाईँले जुन लास्टमा जसरी सकाउनु भएको छ त्यसले चाहिँ बोलमाया टूको प्रतीक्षा अझ धेरै भएको छ। दर्शकहरूबाट ल बोलमाया टू आउनुपर्छ, कहिले आउँछ भनेर यस्तो मेसेजेसहरू कतिको आइरहेको छ?
एकदमै एकदमै यतिसम्म कि उहाँले चाहिँ छिटै गर्नु बोलमाया 2 भन्नुभएको छ एउटा, अनि अर्को फेरि उहाँले चाहिँ आफैले पनि त्यो स्टोरीहरू चाहिँ दिइरहनु भएको छ क्या, मतलब अब यस्तो गर्नु है, अब त्यो छोरालाई छ नि अब सहर पठाउनु होइन, अनि त्यसपछि चाहिँ हिरो बनाउनु, अनि उसले बाबाको सपना पुरा गरेको बनाउनु है भनेर भन्नुभएको छ। कतिपयले चाहिँ अब दिलीप रायमाझीसँग भेट गराउनु ल भनेर भन्नुभएको, मतलब हुन्छ नि उहाँले स्टोरी दिइरहनु भएको छ। मैले त्यही कलेक्सन गरिरहेको छु, त्यो मध्ये कुन कन्सेप्ट राम्रो लाग्छ अनि आफूलाई केही आयो भने चाहिँ त्यहीमा काम गर्छु होला, त्यही हो।
फ्यानहरूको त्यो कन्सेप्टमा चाहिँ कतिको इन्जोय गरिरहनु भएको छ?
होइन, एकदमै रमाइलो लाग्छ मलाई, त्यो कहीँ न कहीँनिर काम पनि लगाइरहेको हुन्छ होइन। अब यसलाई चाहिँ यस्तै अब उहाँले भनेको कुरालाई चाहिँ आफ्नो कन्सेप्ट हालेर अथवा आफूले रिफाइन गरेर काम गर्न सकिन्छ। सो किप सजेस्ट होइन, अब दिइरहनु होला, भन्दै गर्नु होला, यस्तो गर्दा राम्रो हुन्छ भन्नु होला, त्यही भन्न चाहन्छु।
तपाईँको गीतमा अब शब्द तपाईँकै, सङ्गीत तपाईँकै प्राय, अनि त्यहाँबाट अभिनय पनि तपाईँको आफ्नै हुन्छ, किन खासमा आफैले अभिनय गर्नुको कारण चाहिँ?
अभिनय मेरो सोख पनि हो होइन, अनि आफ्नो दिमागमा इमेजिनेसन हुन्छ नि त, मतलब यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ होइन। अनि मैले फेरि कस्तो छ भने अरूलाई त्यति काम गराउन सक्दिनँ क्या, ममा त्यो लिडरसिप एउटा यस्तो हुन्छ नि, त्यो क्याप्टेन टाइपको स्वभाव चाहिँ छैन होइन। म मान्छेहरूलाई चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर राम्रोसँग बुझाउनै सक्दिनँ क्या, त्यही भएर आफै कसिन्छु, त्यही हो।
अभिनयमा पनि रुचि भएको भएर आफूले चाहिँ लागिरहनु भएको।
हजुर हजुर।
आफ्नो बाहेक अरू कुनैमा चाहिँ अभिनयको लागि अफर आयो भने?
हेरौँ होइन, गइरहेको हुन्छ। जस्तो मैले म्युजिक भिडियो त गरिरहेको छु नि त, थुप्रै म्युजिक भिडियोहरू गरिरहेको छु, तर मैले धेरैवटा चाहिँ रिजेक्ट गरिरहेको छु। जस्तो ठ्याक्कै अभिनय नै गर्नुपर्ने अनि आफूले पात्र अब चित्त बुझ्दो भन्दा पनि अब अलमोस्ट सबैजनाले राम्रै काम गर्न खोज्नुहुन्छ होइन, त्यस्तो नराम्रो भन्ने त हुँदैन, तर मैले गर्न सक्छु कि सक्दिनँ, मलाई सुट हुन्छ कि हुन्न भनेर। अनि फेरि रिपिट छ भने जस्तो बोलमा आएपछि मलाई धेरैजनाले त्यो रोलको लागि अफर गर्नुभयो होइन, मतलब सेन्टिमेन्टल भिडियोमा तपाईँ गरिदिनु पऱ्यो, राम्रो गर्नुहुन्छ यताउति भने, तर मैले कहिले पनि गरेन होइन। अरूकोमा चाहिँ त्यस्तो फाइन एक्टिङ गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन, त्यही हो।
हजुर, अब तपाईँको यो गलबन्दीबाट तपाईँ त अब यसै पनि पहिलादेखि नै तपाईँलाई धेरै मन पराउनु भएको थियो, अब अञ्जलीजीलाई पनि धेरै मन पराउनु भएको थियो, शान्तुश्री परियारलाई पनि धेरै मन पराउनु भएको थियो। अब हिट भएका अन्यमा चाहिँ जस्तो ढिलो आयो, कडा आयो, त्यसपछि चाहिँ ग्यास्ट्रिकवाला पार्टहरू होइन, एकदमै धेरै हिट भइरहनु भएको छ। उहाँहरू सोसियल मिडियामा उहाँहरूको एकदमै धेरै ट्रलहरू पनि एकदम धेरै बनिरहेछ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
सबै मेरो गाउँले हो होइन, सबै वरिपरि छिमेकी, उहाँले पनि इन्जोय गरिरहनु भएको छ होइन। अब उहाँहरूसँग भेटघाट कुराकानी त हुन पाएको छैन होइन, तर मम्मीहरूले बाबाहरूले चाहिँ सबैले यहाँतिर कुरा गर्छन्, आज यस्तो यहाँबाट टेलिभिजनबाट आउनुभएको थियो यस्तो उस्तो, अब सबैजना खुसी हुनुहुन्छ। जे होस् अब गाउँको नाम पनि आइरहेको छ होइन। उहाँहरू अब एउटा सामान्य उहाँहरूको चाहिँ दैनिकी नै फेरिएको छ क्या, फिलिङ्स हुन्छ नि, त्यसै त्यसै केही दसैँ आए जस्तो हुन्छ नि, मान्छे एउटा कुनै कुनै कुराले यत्तिकै खुसी बनाइरहेको हुन्छ नि त, फिलिङ्समा चेन्ज हुन्छ नि त होइन। जस्तो त्यो गलबन्दीभन्दा अगाडि र पछाडिको उहाँहरूको फिलिङ्समा, उहाँहरूको एक्सप्रेसनमा थोरै चेन्जेस चाहिँ छ क्या, मतलब हुन्छ नि मान्छेले स्पेसल ट्रिट गरिरहेको हुन्छ, ओहो त भिडियोमा कस्तो यस्तो उस्तो भनेर होइन। त्यसले गर्दा अटोमेटिकली उहाँहरूमा एक खालको पोजिटिभ, एक खालको ह्याप्पिनेस आइरहेको छ जस्तो चाहिँ मलाई लाग्छ, त्यही हो।
उहाँहरूको इन्टरभ्यू पनि आइरहेको हुन्छ युट्युबतिर, कतिको हेरिरहनु भएको?
मैले हेरेको छैन सबै चाहिँ होइन, हेर्ने भ्याएकै छैन, तर आइरहेको छ अरे भनेर अलिअलि त्यो इन्ट्रेस्टिङ क्लिप्सहरू चाहिँ मलाई भाइहरूले पठाइदिइरहेको हुन्छ, अनि त्यो चाहिँ अलिअलि हेरेको छु। फुल इन्टरभ्यू चाहिँ हेरेको छैन, मैले कलेक्सन गरेर राखेको है, हेर्नुपर्छ फुर्सदमा चाहिँ भनेको छु भाइहरूलाई, त्यही हो।
ओके, अब तपाईँले धेरैजनासँग काम गर्नुभए पनि अब प्रीति आले र शान्तिश्री परियार म्याक्सिममलाई नोटिस भएको चाहिँ उहाँहरू दुईजना हुन्छ। प्रीति आलेसँग ब्याटल 1 2, त्यसपछि यता शान्तिश्री परियारसँग चाहिँ बोलमाया र अहिले गलबन्दी। उहाँहरूसँग काम गर्दाखेरि कति कम्फर्ट, पक्कै पनि कम्फर्ट फिल गरेर गर्नुभयो होला। उहाँहरू दुवैजनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? तपाईँको नजरमा चाहिँ उहाँहरू दुईजना कस्तो सिङ्गर?
प्रीति दिदी फ्रेङ्कली हुनुहुन्छ, अलिकति हेल्पफुल पनि हुनुहुन्छ। अनि उमेरले हामी दिदीभाइ भए पनि अनि एकदम साथी जस्तो पनि हो, एकदम धेरै कुराहरू सेयर पनि हुन्छ अनि सपोर्टिभ पनि हुनुहुन्छ। लाइक हुन्छ नि, यो प्रोग्रामहरू आइरहेको छ भने उहाँले चाहिँ रिकमेन्ड पनि गर्नुहुन्छ, ल प्रकाश भाइ म आउँछु रमाइलो हुन्छ भनेर। सो एकदम हेल्पफुल फ्रेङ्कली हुनुहुन्छ सबै कुराहरू। उहाँसँग बस्दाखेरि चाहिँ कतै प्रोग्रामहरूमा जाँदाखेरि यताउति पनि ढुक्क लाग्छ क्या, त्यति चाहिँ हुन्छ नि। उहाँ एकदमै महिला भएर पनि हुन्छ नि, अब हाम्रो समाजमा के हुन्छ भने महिलाहरूले गर्न सक्दैनन् यस्तो उस्तो, केटाले नै गरिदिनुपर्छ सबै होइन, टिकट काट्नेदेखि लिएर खाजा लिनेदेखि लिएर पैसा तिर्नेदेखि लिएर सबै केटाले गरिरहेको हुन्छ नि त हाम्रो अलमोस्ट होइन, केटाले गर्नुपर्छ भने। तर त्यो टाइपको चाहिँ हुनुहुन्न। म दिदीसँग अलमोस्ट हिँड्यो भने चाहिँ म चुप लाएर बसिदिन्छु, आफू चाहिने कुराहरू सबै उहाँले गरिरहेको हुनुहुन्छ कि त्यस्तो इनर्जेटिक हुनुहुन्छ उहाँ चाहिँ। शान्ति श्रीजी चाहिँ अलिकति रिजर्भ टाइपको हुनुहुन्छ। हामी बिच त्यस्तो धेरै कुराकानी हुँदैन, भइहाल्यो भने पनि अलिकति पारिवारिक हुन्छ नि, अलिकति फर्मल्ली के छ उस्तो घरतिर सबै आरामै यस्तो उस्तो टाइपको एकदम फर्मल कुराकानी हुन्छ। तर दुवैजना एकदम राम्रो हुनुहुन्छ, त्यही हो।
अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ तपाईँलाई यति धेरै माया दिनुभएको छ, तपाईँको गीतलाई यति धेरै माया दिनुभएको छ दर्शक श्रोताहरूले, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you so much. यो चितवन आएको बेलामा यहाँहरूसँग आफ्नो कुरा सेयर गर्ने मौका मिल्यो। हाम्रो नमस्ते टेलिभिजन परिवारलाई thank you भन्न चाहन्छु। हाम्रो 246 मोबाइल हाउसको चाहिँ एनुअल प्रोग्राम थियो। सो एकदम रमाइलो पनि भयो। मैले एकदमै राम्रो राम्रो मान्छेहरूसँग आफ्नो पर्फर्म देखाउने मौका पाएँ। अनि हामीले चाहिँ ब्याकड्रपमा हाम्रो रोयल डान्सको साथीहरूलाई राखेर एकदम राम्रो तरिकाको पर्फर्मेन्स पनि गर्न पाइयो। सो रमाइलो पनि लाग्यो। अनि त्यही हो, माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। किप सपोर्टिङ, किप लभिङ होइन। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रो गर्दाखेरि राम्रो भनिदिनुहोस्, नराम्रो हुँदाखेरि ए भएन है भनिदिनुहोस्। सो तपाईँहरू नै न्यायाधीश हो, तपाईँहरू नै जज हो, तपाईँहरू नै हाम्रो चाहिँ भनौँ न एक खालको चाहिँ भगवान् दर्शक श्रोताहरू नै हो। सो सबैजनालाई सपोर्ट गरिदिन, माया गरिदिन अनुरोध गर्छु। त्यही हो।
Thank you so much, time दिनुभयो र तपाईँको अहिले जति धेरै दर्शकले गीतहरू रुचाउनु भएको छ, आगामी दिनमा अझै धेरै रुचाउन हाम्रो बेस्ट विसेस पनि छ।
Thank you so much, thank you, नमस्ते।